Guys, what's up, welcome back to my YouTube channel and स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। म भर्खर उठेर चाहिँ यता तातो पानी खाइरहेको छु किनकि आज एकदम जाडो छ। म उठ्न चाहिँ अघि नै उठेको थिएँ, फेरि उठेँ अनि अब उठेपछि चिसो छ अनि केही काम खासै नभएको भएर फेरि म सुत्न गएको थिएँ। सुतेर भर्खरै 8 बजेतिर उठेँ। उठेपछि अनि यो पानी दिनुभयो मम्मीले, तातो पानी खाँदै थियो। आज पनि एकदम लास्टै चिसो छ, लास्टै चिसो छ। मौसम हेर्न सक्नुहुन्छ एकदम हुस्सु लागेर काहीँ केही देखिँदैन, शीत परिरहेछ अझै पनि। यहाँ माथिबाट अलिअलि अलिअलि शीत चुहिरहेको छ। यहाँ तल हेर्न सक्नुहुन्छ कि यस्तो यो पातहरूमा यो यस्तो यो झाडीमा पुरै चिसो छ, शीत परेको छ एकदम। किनकि अब जाडो महिना सुरु भइसक्यो अलमोस्ट। आज काठमाडौँमा 10 डिग्री मिनिमम 10 डिग्री सेल्सियससम्म चाहिँ चिसो छ भनेर मैले भर्खर न्युज पनि हेरेको थिएँ। मतलब अब काठमाडौँ नजिकै हो नि त हाम्रो यहाँ, त्यो भएर चाहिँ त्यहाँको असर यहाँ पनि पर्छ। जाडो छ, अब बिस्तारै बिस्तारै यो सबै बढ्दै गइरहेछ। यता पुरै मौसम चिसो छ, अस्तव्यस्त, जाडोले कोही छैन बाहिर। अब सबै धान काट्न जानु भएको छ। आज घरमा एक्लै बसेको छु। घरमा चाहिँ आज खाजा बनाउनु पर्ने हुन्छ। मैले खाजाको लागि चाहिँ मैले मासु पकाउनु भनेर भन्नुभएको छ। त्यसको लागि 12 भइसक्यो। मैले अब 1 घन्टा 1.5 घन्टाभित्रमा बनाएर लैसक्नु पर्ने हुन्छ। मासु चाहिँ यहाँनिर छ फ्रिजमा। यहाँनिर हामी किनकि मासु यही टुक्रा टुक्री अलिअलि मासु छ, यसलाई अलिअलि बनाएर आधा किलो जति काट्नुपर्ने हुन्छ। म मासु काट्छु, अब तरकारी बनाउँछु। मैले यहाँ तेल तताइसकेँ, अब तेल यहाँ अलमोस्ट तातिसक्यो। अब म यहाँ जिरा थोरै पड्काउँछु, जिरा र मेथी थोरै पड्काएपछि यहाँनिर टमाटर र प्याज यहाँ रेडी गरिसकेँ। यता मेरो लसुन र जिरा यता मैले पिन्नलाई रेडी गरेको छु। अब यो हल्का हल्का यो अब हल्का यो ताते पछाडि हल्का तात्छ, त्यसपछि मासु छ, मासु राख्छु म। पड्क्यो यो मासु यहाँ टक्क खनाएपछि यसलाई अब म एकछिन चलाउँछु मजाले। चलाएपछि हल्का तातो तातो रातो रातो तातो तातो भएपछि प्याज गोलभेडा राख्छु, मसला राख्छु। त्यसपछि मेरो खाजा रेडी हुन्छ। मैले खाजा बनाएर धान खेतमा ल्याइसकेँ। अब यहाँ धान काटेर यत्रो बनाइसकेको रहेछ यो सबै हो। यहाँ धान काट्दै हुनुहुन्छ, यति सबै काट्नु भएको हो अहिले। अब यहाँ माथिको यो दुईवटा तिनवटा गरा बाँकी छ। अब अहिले 2 बज्यो, अब खाजा खाने बेला अलि भएको छैन। अब 1 घन्टापछि खाँदाखेरि ठिक्क हुन्छ भनेर भन्नुभयो। सायद सकेर खाने होला, अब सकिन लागिसक्यो, धेरै त छैन। यता गाउँतिर सबै धान काट्ने बेला भएको छ, पहेँलो भइसक्यो। कतिको काटिसके, कतिको काट्दैछन्। हाम्रो चाहिँ यहाँबाट काट्दै हो अहिले। यति काटेर यो काटेर यहाँ सुरु हुँदैछ। ल एउटा दुईवटा तिनवटा गरा बाँकी रह्यो। अहिले भोक लागेको छैन भन्ने कुरो भयो। अहिले पछि खाने खाजा भनेर चाहिँ भन्नुभयो होइन। ल यहाँनिर बुबा यहाँ हुनुहुन्छ, यहाँ दुईजना हुनुहुन्छ धान काट्दै। यस्तै छ ल, यो सबै गाउँ भयो। सकिन्छ धान काटेर आज? सकिँदैन? किन सिधा भोक लाग्यो, खाजा खानु पऱ्यो।
नै भोक लागेन।
मैले त खाजा ल्याइसकेँ अनि।
पसल बन्द गरेर आएको।
अँ
भोक लागेन, यो जुत्ता पाटा लगाऊँ अनि खाना खोज्नु।
कुन दुईवटा पाटा?
एउटा
ए यो सकिहाल्छ, 2 घन्टा सकिन्छ सबै।
2 घन्टा सक्छ, नखाने भनेको सक्छ।
हो
के खाजा ल्याइस् त?
खाजा मासु चिउरा खा।
पसल बन्द गरेर हुन्छ त।
मासु र चिउरा भनेको
हजुर मासु चिउरा होइन र खाजा?
अनि मासु चिउरा खाना पकाएको मासु चिउरा।
अब धान काट्न बाँकी भनेको यहाँ त्यहाँ छ, यहाँबाट सुरु हुन्छ। यति धान काटिसकेपछि आजको काम सक्यो। घाम लागेको छ तर गर्मी छैन, न्यानो घाम छ, काम गर्न एकदम सजिलो छ। धान मस्त यस्तो पाकी छ, राम्रो छ। ल धान यस्तो भयो। यतातिर चाहिँ धान छैन, भटमास रहेछ। यही छ, यो भयो केराको बोट। ल धान काटेर अब 3-4 दिन धान काटेर सुकाउनु पर्छ अनि भइहाल्यो। यहाँ के साग छ हाम्रो होइन, साग टिप्दै हुनुहुन्छ हाम्रो मम्मी। यहाँ कतिको साग फली चाहिँ धेरै छ।
टन्नै छ नि साग त है।
ल साग यस्तो झ्याप्प फली छ
फली छ
है, साग फली छ त, टन्नै छ साग, तर किरा लगाइसक्यो नि, बिग्रिसक्यो।
साग टन्नै छ।
अब गुन्द्रुक हाल्नुपर्छ होइन। यो हाम्रो बोट ठुलो भएछ, यो अवगाडोको बोट हो यो।
गुन्द्रुक हाल्नुपर्छ, गुन्द्रुक टन्न हाल्नुपर्छ अनि झ्याप्प गुन्द्रुक खानुपर्छ भन्नु
च्याप्प गुन्द्रुक झिँडा खानुपर्छ गुन्द्रुक हालेर। ल
भयो त गाई साथ।
ल यो चाहिँ हामी पहिला बस्ने घर हो, पहिलाको घर। यहीँ धारो छ नजिकै, यो घर भयो। यहाँ पहिला बस्थ्यौँ, अहिले चाहिँ हामी अन्त अलि माथि गएको छौँ। यस्तो छ गाउँमा, मान्छे नबसेपछि सबै झार पलाइ छ, फोहोर छ, पत्करे पत्कर। हाम्रो यो भूकम्प गएपछि बनाएको घर हो यो। यस्तो छ है। अब म जान्छु फेरि माथि पनि जान्छु, अब घरमा एक्लै। यहाँ बुवा मम्मी तलै खेतमा हुनुहुन्छ, घर जानुपर्ने हुन्छ। घरमा वस्तु सस्तुलाई पानी दिनुपर्छ। यहाँ बाटो छ छेउमै, यो बाटो यता सबैले यहाँ यो बाटो भएर चाहिँ सजिलो भएछ। भटमास बोडी मस्याङहरू यहाँ झार्न चाहिँ बाटोमा सजिलो भएको छ, जे भयो नि यस्तो छ ल। अनि यहाँ पहिला हाम्रो यो फर्सीको झाल थियो, अहिले चाहिँ सुकिसकेको छ। फर्सी फली धेरै फर्सी फल्यो यहाँबाट, अहिले चाहिँ सुकिसक्यो। अब फर्सीको झाल फल्ने बेला गयो यसको, अब खासै झार खासै फल्दैन। यहाँ चाहिँ बाटो यस्तो दामी छ, यहाँबाट हेर्दाखेरि गाउँको भ्यू चाहिँ दामी देखिन्छ। अब त धान अलमोस्ट काटिसक्यो भएर त्यति साह्रो देखिँदैन। यस्तो दामी छ ल। यो भयो, यता बाटो भयो, बाटोमा चाहिँ पुरै घरै घर छ गाउँ।